नेपाल सरकारलाई, नेपाल सरकारका अर्थमन्त्रीलाई सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, किसानहरू सोधिरहेका छन्, हामीलाई पेन्सन होइन, हामीलाई मल चाहिएको छ, हामीले बिउ राखिसक्यौँ, अब रोप्दैछौँ तर बिउ छैन, हामीलाई मल चाहिएको छ, हामीलाई उन्नत बिउ चाहिएको छ, हामीलाई सिँचाइ सुविधा चाहिएको छ। तर यो सरकारले आफ्नो बजेट कार्यक्रममा, आफ्नो नीति कार्यक्रममा कहीँ पनि न सिँचाइको कुरा गरेको छ, न मल ल्याउने कुरा गरेको छ, न तपाईँको अन्य किसानहरूको लागि व्यवस्था गर्ने कुरा गरेको छ। केवल पेन्सन। के हो पेन्सन? के पेन्सनले पुग्छ र? त्यसै गरिकन गेटा मेडिकल कलेजको कुरा उठ्यो सभामुख महोदय। नीति कार्यक्रममा त समेटिएन समेटिएन। हाम्रो बजेटको बुँदा नम्बर 170 मा सेती महाकाली अस्पताल लगायतको सहकार्य र समन्वयमा गेटामा मेडिकल कलेज सञ्चालन गर्नेछ। म सोध्न चाहन्छु, नेपाल सरकारलाई सोध्न चाहन्छु, प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु, के तपाईँहरू तलब खान मात्रै गएको हो त्यहाँ? तपाईँले गेटा मेडिकल कलेज, गेटामा बनिरहेको भवनका संरचनाहरू अहिले कुन अवस्थामा छन् यति पनि थाहा छैन। एउटा विज्ञहरूको समिति बन्यो, त्यो विज्ञहरूको समितिले गेटामा बनिरहेका 29वटा संरचना बनिसके, 36वटा संरचना बन्दैछन्। ती संरचनाहरूमा त्यसको प्रारूप के गर्ने, कुन मोडलमा चलाउने, विश्वविद्यालयको मोडलमा लैजाने कि चिकित्सा विश्वविद्यालयको रूपमा लैजाने कि गेटा मेडिकल कलेजको रूपमा लैजाने कि स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा लैजाने भनेर एउटा समिति विज्ञहरूको बनेको थियो। त्यसले रिपोर्ट बुझायो, चिकित्सा विश्वविद्यालय बनाउने वा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने र 600 शैय्याको अस्पताल बनाउन योग्य छ यो भवनहरू, यहाँ त पर्याप्त जग्गा छ, पर्याप्त सम्पत्ति छ, यो बनाउनुहोस् भनेर नेपाल सरकारलाई स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय र शिक्षा मन्त्रालय सहितको टोलीले बनेर एउटा प्रतिवेदन दिएको छ सभामुख महोदय। अनि यो सरकारले त्यो प्रतिवेदन नहेरिकनै यो बजेट र लिएर आएको छ। अझ झुक्क्याउने तरिकाले महाकाली र सेती अस्पतालको सहकार्यमा भन्ने कुरा थपिएको छ। के यो सुदूरपश्चिममाथि धोका होइन? के त्यहाँ सुदूरपश्चिमवासीहरूमाथि धोका होइन यो? त्यसकारण म सरकारलाई भन्न चाहन्छु, अध्ययन गर्नुहोस्, हेर्नुहोस् र यसको मूल समस्या कहाँ रहेछ भन्दाखेरि गेटाको कुन प्रारूपमा चलाउने भन्ने विषयमा ऐन बनाउनु बाँकी छ, नियमावली बनाउनु बाँकी छ। त्यो नभनिकन यो कसरी अगाडि बढ्छ सभामुख महोदय? त्यसकारण यतातिर सरकार बेखबर छ। सुदूरपश्चिमवासीले सोधिरहेका छन्। अघिल्लो सरकार केपी शर्मा ओली एमालेको सरकारले सुदूरपश्चिममा धनगढीलाई मेगा सिटीको रूपमा अगाडि बढाउने कुरा लिएर आएको थियो। तर यो सरकारले मेगा सिटीको कुरा त कहाँ छ कहाँ छ, स्मार्ट सिटीको कुरा कहाँ छ कहाँ छ, नाम समेत उच्चारण गर्न सकेन यो बजेटमा। त्यसकारणले सुदूरपश्चिममा एकमात्र महानगरको सम्भावना बोकेको सहर धनगढीलाई किन मेगा सिटी, स्मार्ट सिटीको रूपमा यो बजेटमा उल्लेख गर्न सकेन सभामुख महोदय?
मान्य सदस्य।
त्यसकारण म भन्न चाहन्छु।